बडा बाबुले फेरि।
सबैजनालाई नमस्कार। म पेदोङ पुलिस ओसी, कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको डिपार्टमेन्टबाट एक दुई शब्द बोल्दैछु यो बारेमा। यो जुन चाहिँ घटना घटिरहेको छ, मतलब घटेको छ अलरेडी, एकदम इनह्युम्यान एक्ट हो। यसको लागि हाम्रो पुलिस प्रशासनको जुन चाहिँ ड्युटी छ त्यो ड्युटी हामीले गरिरहेको छौँ। फर्स्ट टप मोस्ट लेभलको इन्क्वायरी भइरहेको छ यहाँ। अस्तिदेखि यहाँ सिआइडी टिम पनि आइपुगेको छ, फिङ्गरप्रिन्ट एक्सपर्ट पनि उनीहरू आएर फिङ्गरप्रिन्ट उठाउनु हुँदैछ, प्लस एफएसएल फरेन्सिक मेडिसिन ल्याबोरेटरीको मान्छे पनि आएर सब एरियाको कसले गरेको यस्तो काम, उसको कुनै एभिडेन्स छ कि छैन भनेर सबै एभिडेन्सहरू उठाएछ। From the part of the police हामीले कुनै नेग्लिजेन्सी अहिलेसम्म गरेको छुइनँ, गर्नु पनि हाम्रो इन्टेन्सन छैन। हामीले चाहँदैछौँ जति छिटो हुन्छ त्यही काल्प्रिटलाई पक्रिनुको लागि।
कसको मोबाइल हो नि दाजु?
तर फर्स्ट स्टेप चाहिँ डिटेक्सन गर्नु पर्यो, को चाहिँ यस्तो काम गरेर गयो। कुनै एभिडेन्स छोडेको छैन, सबै एभिडेन्स मिटाएर गएछ, सबै धुइधाई पारेर सबै लुकाएर छुपाएर गएछ। त्यही मान्छे इन्टेलेक्चुअल मान्छेको काम, कुनै एउटा ग्रुपको काम, प्लस त्योसँग कुनै लोकल मान्छेको इन्भल्भमेन्ट जस्तो लाग्दैछ। त्यतिको इन्फर्मेसन त्यही कुनामा घर छ, त्यही मान्छेको घरमा टाका पैसा सुनचाँदी हुनसक्छ भनेर इन्फर्मेसन दिनु पनि यहाँको लोकल नै हो। हामीले त्यही कुरा पनि 100% भन्नु सक्दैन, तर 90% हामीले त्यही जग्गामा पुगिसकेको छु। त्यहाँबाट यत्रो ब्रुटल मर्डर गरेर भागिसकेछ सबै लुकाएर, with the help of local people. त यो मेरो रिक्वेस्ट छ सबैजनालाई, एटलिस्ट हाम्रो जुन चाहिँ काम भइरहेको छ हामीले कोअपरेट चाहिँ गर्नु पर्यो। पब्लिकको कोअपरेसन छैन भनेर हामीले केही काम गर्नु सक्दैन त्यहाँ। एटलिस्ट त्यही जग्गामा यतिवटा घर छ, प्रत्येक घरमा कुकुरहरू रहेछ, तर कसैको कुकुर भोगेन रे, त्यही कसले राति गए आए एकजना पनि देखेन रे। यति मान्छे, दुईजना मान्छेको मर्डर भयो, त्यो कसैले कुनै शब्द साउन्ड पनि पाएन रे। त्यस्तो भयो भने त पुलिसको एटलिस्ट एउटा त क्लु दिनु पर्यो, त्यो फल्नालाई एउटा साउन्ड पाएको थियो कि फल्नाको घरमा मान्छे कराउँदै थियो जस्तो लागे यति बेला बाजेको टाइममा। टाइम जसले काम गरेर जाने टिम अहिले पेदोङमा छैन, त्यो भागिसकेछ। नर्मल कुरा त्यो बस्दैन, अलरेडी भागिसकेछ। तर डिटेक्सन चाहिँ पहिला गर्नु पर्यो, नत्र इनोसेन्ट मान्छेलाई त उठाउनु सक्दैन हामीले। पब्लिकको डिमान्डले गर्दा इनोसेन्ट मान्छेलाई उठाएर एरेस्ट गरेर हालिदियो भने त्यो पनि इन्जस्टिस हुन्छ त। त्यो पछि पनि फ्युचरमा पनि त्यस्तो घटना घट्छ। तर त्यसको लागि अलिक टाइम एन्ड स्पेस हामीलाई दिनु पर्यो, पुलिसलाई काम गर्नुको दिनु पर्यो, कोअपरेसन गर्नु पर्यो। पुलिस नेग्लिजेन्सी देखायो भने तपाईँहरू भन्नुहोस् जे पुलिस फल्ना जग्गा बसिरहेको छ, काम गरेको छैन। 24 घन्टा हाम्रो मान्छेहरू काम गर्दो रहेछ, कुनै नेग्लिजेन्सी गरेर बसिरहेको छैन। जति इन्फर्मेसन हुनसक्छ हामीले कलेक्ट गर्नु ट्राई गर्दैछौँ, तर हामीलाई पब्लिकको कोअपरेसन चाहिँ चाहिएको। तपाईँहरू कोअपरेसन दिनुहोस्, हामीले जति छिटो हुनसक्छ यसको सल्युसन चाहिँ गर्छौँ, मान्छेलाई डिटेक्सन गर्छौँ। पाक्रिनुको त बेसी टाइम लाग्दैन, पहिला चाहिँ डिटेक्सन चाहिँ गर्नु पर्यो, कसले चाहिँ त्यो काम गरेछ एटलिस्ट। त त्यसको लागि अलिक पेसेन्स राख्नु पर्यो। र अरू एउटा विषय जुन चाहिँ विषय अब हाम्रोमा डेपुटेसनमा आएको छ, पहिलाको यसमा छैन, त्यो डेपुटेसनमा आएको छ चाहिँ स्कुल स्टुडेन्ट पनि गाँजा खाँदा रहेछ, अन्त गोटी खाँदा रहेछ। This is not expected, totally unexpected कुरा यो। स्कुल स्टुडेन्टहरू हिजो पनि एकजना मलाई भनेको, अब फादरकोमा छवि छ, फोटो छ, त्यो कुन चाहिँ चारजना त्यो गाँजा टान्दै थियो स्कुल स्टुडेन्ट, त्यस्तो चाहिँ फोटो पनि छ। म अहिले जान्छु त फोटो पनि लिएर आउँछु, आइडेन्टिफाई गरिसकेछ त्यो कुन कुन जग्गामा केटाहरू गएर गाँजा खाँदैछ, सानो सानो उमेरको केटाहरू त्यो गाँजा खाने पार्टीहरू उनीहरू इन्भल्भ हुनुसक्छ, कतिजना आइडिया गर्दैछ, मेबी गाँजा खाएर ड्रग गोटी खाएर गर्नु सक्छ। त्यसमा त मेरो एउटा बिन्ती छ, रिक्वेस्ट छ सबै स्टुडेन्टहरूलाई, तिमीहरू एटलिस्ट यो बाटोमा जाँदैनौ। गाँजा खाने, गोटी खाने, ड्रग लिने त्यो राम्रो कुरा होइन, सबैलाई थाहा छ।
इभेन तिमीहरू देखे भने कुनै साथीभाइ खाँदैछ वा जाँदैछ वा फल्ना जग्गामा बसिरहेको छ वा फल्ना होटेलमा बसेर लिँदैछ, त्यस्तो देखे भने हामीलाई खबर देऊ। पुलिसलाई अप्ठ्यारो लाग्यो भने आफ्नो दाजुभाइ जो आफ्नो मान्छे उसलाई भन जे पुलिसलाई अलिक इन्फर्म गरिदेऊ, फल्ना जग्गामा केटाहरू बसेर गाँजा खाँदैछ, फल्ना जग्गामा यस्तो नराम्रो काम गर्दो रहेछ, त्यही एटलिस्ट बोलिदियो भने हामीले एक्सन लिनु।